मुलुकको आर्थिक विकासलाई तीव्रता दिन सरकार र निजी क्षेत्रबीच सहकार्य अपरिहार्य रहेको सरोकारवालाहरूले बताएका छन्। ललितपुरमा आयोजित अर्थतन्त्रको दिगो विकासका लागि निजी क्षेत्रसँग संवाद कार्यक्रममा उपराष्ट्रपति, अर्थमन्त्री, गृहमन्त्री र राष्ट्र बैंकका गभर्नरले अर्थतन्त्र क्रमशः सुधार उन्मुख रहेको, लगानीको वातावरण बन्दै गएको र आगामी निर्वाचन मार्फत राजनीतिक तथा आर्थिक स्थायित्व सुनिश्चित गर्न सरकार सक्रिय रहेको धारणा व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मुलुकको आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा गोर्खापत्र संस्थानको आयोजनामा भएको आर्थिक सम्बन्धी संवाद कार्यक्रमको उद्घाटन गर्दै उपराष्ट्रपति यादवले अर्थ मन्त्रालयको विकास नभई देशको विकास हुन नसक्ने भएकाले आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको हो। यादवले बैंक तथा वित्तीय क्षेत्रमा थन्किएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न पनि सरकार र निजी क्षेत्रबीच सहकार्य र आपसी विश्वास आवश्यक रहेको धारणा राख्नुभयो। वर्तमान अन्तरिम सरकारलाई तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नुका साथै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु चुनौतीको काम रहेको उहाँले बताउनुभयो। जलस्रोत, कृषि र पर्यटन लगायतका क्षेत्रमा लगानी बढाएमा आर्थिक विकासले गति लिने उहाँको भनाइ छ।
लोकतान्त्रिक मूल्य, सामाजिक न्याय र राष्ट्रिय एकताको प्रवर्धनमा उल्लेखनीय योगदान पुगेको छ। वर्तमान सन्दर्भमा अन्तरिम सरकारसँग निर्वाचनलाई प्राथमिकतामा राख्ने कार्यसूचीसँगै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु पर्ने चुनौती रहेको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सरकार र निजी क्षेत्रबीच आपसी विश्वासको वातावरण निर्माण पनि आजको आवश्यकता हो।
त्यस्तै अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको बताउनु भएको छ। अर्थमन्त्री खनालले पछिल्लो 3 महिनाको आर्थिक सूचकहरू हेर्दा मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको देखिएको बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्र चलायमान हुँदै गएकाले लगानीको वातावरण बनिरहेको धारणा राख्नुभयो। जेनजीको आन्दोलनको 3 महिनामा नेपालको अर्थतन्त्रमा पुनरुत्थान हुँदै गएको भन्दै उहाँले यस अवधिमा करिब 10% राजस्व वृद्धि भएको बताउनुभयो। वर्तमान अन्तरिम सरकारले छोटो अवधिमा पनि सुधार गर्दै लगानीको वातावरण तयार गरेको भनेर बाह्य लगानीकर्ताले समेत प्रशंसा गरिरहेको उहाँको भनाइ छ। उहाँले तरलता व्यवस्थापन र लगानीको वातावरण तयारका लागि सरकारले योजनाबद्ध काम गरिरहेको जानकारी दिनुभयो।
खास गरी अर्थतन्त्रमा आर्थिक गतिविधिहरू चलायमान छन् कि छैनन्, उत्पादनका कामहरू बढेका छन् कि छैनन्, आम उपभोक्ताको मनोबल बढेको छ कि छैन भन्ने सूचकहरू मूलभूत रूपमा नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तीनटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ।
त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताउनु भएको छ। मन्त्री खरेलले निर्वाचनका लागि सुरक्षादेखि राजनैतिक दल, युवा लगायत सबैसँग छलफल गरिरहेको भन्दै निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताउनु भएको हो। उहाँले निर्वाचनलाई उत्सवका रूपमा नभई महोत्सवका रूपमा सम्पन्न गर्न सबैले साथ र सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री खरेलले निर्वाचनका साथै भ्रष्टाचार नियन्त्रण र सुशासनमा समेत सरकारले विशेष ध्यान दिएको बताउनुभयो। पछिल्लो 3 महिनामा 30वटा बढी भ्रष्टाचारका मुद्दा दर्ता भएको भन्दै उहाँले विगतका दिनमा प्रभाव र दबावमा मुद्दा अगाडि नबढ्ने अवस्थाको अन्त्य भएको जिकिर गर्नुभयो।
हामीले तीनवटा म्यान्डेट पाएका छौँ। भ्रष्टाचार नियन्त्रणको कामहरू अगाडि बढाउने, त्यसको लागि बडो सगर्व साथ यहाँहरूलाई भन्छु, ऐतिहासिक रूपमा 3 महिनाको अवधिमा यहाँहरूले 30वटा भन्दा बढी भ्रष्टाचारका मुद्दाहरू अहिले अदालत पुगेका छन् र कारवाहीहरू अगाडि बढेको छ। यसमा यो सरकारले बढाएको भन्न खोजेको होइन। विगतका दिनहरूमा जुन खालको प्रभाव र दबावमा मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था थियो, हामीले अहिले राज्यका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्नको लागि सरकारको तर्फबाट बनाउनु पर्ने वातावरण बनाएका छौँ।
त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभयो। निष्पक्ष रूपमा हुने आगामी निर्वाचनले स्थायित्व कायम गर्ने र अर्थतन्त्र थप बलियो हुने उहाँको भनाइ छ। पौडेलले 10 अर्ब डलर वैदेशिक ऋण रहे पनि त्यसका कारण अप्ठ्यारोमा पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो।
हामीहरूले केही रेगुलेटरी चेन्ज मात्रै गर्ने हो भने अहिले अन्तर्राष्ट्रिय रूपमा कम्पेरिजन गरेर हेर्दाखेरि हाम्रो ऋण 10 अरब डलर जति अराउन्डमा छ, वैदेशिक ऋणहरू होइन। त्यो भनेको त्यस्तो सिग्निफिकेन्ट एकदमै ठुलो लो हामी अप्ठ्यारोमै पर्छौँ कि भनेर सोच्नुपर्ने अवस्था होइन। धेरै जसो यो मध्ये बाइलेटरल लोनहरू हो, अलमोस्ट 80%, त्यो भनेको लो इन्ट्रेस्ट रेटको ऋणहरू हो। त्यही भएर पहिला पहिला मान्छेहरू मलाई थाहा छैन किन हो, एकताका चाहिँ सबैले श्रीलङ्का हुन्छ, ग्रिस हुन्छ होइन, यसो यसो भन्थे। हामीले सधैँ भन्यौँ कि यो होइन भनेर भन्यौँ होइन। यो खालि हल्लै मात्रै फैलाएर हिँड्ने एउटा सानो समूह चाहिँ यहाँ सधैँ छ।
उहाँले अर्थतन्त्रको विषयमा अनावश्यक हल्ला फैलाउने प्रति सजग रहन आग्रह गर्दै पुँजी परिचालन गर्न देश बलियो अवस्थामा रहेको स्पष्ट पार्नुभयो।